सम्पूर्ण दर्शकनी नमस्कार। भन्दै म फेरि पनि आज पनि उपस्थित भइसकेको छु शेरबहादुर। आज भने मेरो हातमा मुक्तक परेको छ। अहिले म मुक्तक वाचन गर्न गइरहेको छु। श्रीमान परदेश गएको 2-4 महिनामै अर्कै केटा भेटायो। श्रीमान परदेश गएको 2-4 महिनामै अर्कै केटा भेटायो। खाएका बाचा कसममा लागेको सिन्दुर पनि तिमीले मेटायौ। तिमी त स्वार्थी रहेछौ, भएको धन र सम्पत्ति सबै सकाएर। तिमी त स्वार्थी रहेछौ, भएको धन र सम्पत्ति सबै सकाएर त्यतिले नपुगेपछि आफ्नै जीवन साथीको घाँटी रेटायौ। श्रीमान परदेश गएको 2-4 महिनामा अर्कै केटा भेटायौ। खाएका बाचा अनि कसम लागेको सिन्दुर पनि तिमीले मेटायौ। यसै गरी 2 नम्बर मुक्त रहेको छ। जब साँझ पर्दै जान्छ र त हुन थाल्छ रात यहाँ। जब साँझ पर्दै जान्छ र त हुन थाल्छ रात यहाँ। मिल्दैन यो परदेशमा पनि कसैको साथ यहाँ। नगर्नु यति धेरै ठुला विश्वासघात तिमीले पनि। नगर्नु यति धेरै ठुला विश्वासघात तिमीले पनि। मिल्दैन भन्दै हिँड्छौ भने हामी दुईको जात यहाँ। जब साँझ पर्दै जान्छ र त हुन थाल्छ रात यहाँ। मिल्दैन यो परदेशमा पनि कसैको साथ यहाँ। हजुर, यसै गरी 3 नम्बर मुक्त रहेको छ। जति दुःख परे पनि मेहनत गरी खान्छु भन्थ्यौ। जति दुःख परे पनि मेहनत गरी खान्छु भन्थ्यौ। यो दुनियाँले जेसुकै भनोस् म तिम्रै जान्छु भन्थ्यौ। अहिले त अर्कैकी बेहुली भइसकेकी रहेछौ तिमी। अहिले त अर्कैकी बेहुली भइसकेकी रहेछौ तिमी। अर्कैकी हुनु रहेछ र त मरे पनि सँगै लान्छु भन्थ्यौ। जति दुःख परे पनि मेहनत गरी खान्छु भन्थ्यौ। यो दुनियाँले जेसुकै भनोस् म तिम्रै जान्छु भन्थ्यौ। हजुर, अहिले मुक्तक यति नै रहेको छ। अर्को श्रृङ्खला लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि सल्यान खाएर आउने युट्युब च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा दबाएर सुन्न सक्नुहुनेछ। अहिले भने हजुर माझबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।